78 असार 2 गते कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। श्रद्धाञ्जली कार्यक्रम प्रमुख अतिथिको आसन ग्रहणको लागि नेकपा माओवादी केन्द्र पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई, त्यस्तै को क्रममा केन्द्रीय सदस्य तथा भरतमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिका अध्यक्ष तथा बागमती प्रदेश सचिवालय सदस्य कमरेड एमबहादुर परिवार, चितवन क्षेत्र नम्बर 2 ख प्रदेश सभा सदस्य कमरेड घनश्याम दाहाल, जिल्ला कार्यालय सदस्य अञ्जन कुमार तिमिल्सिना चाहन्छु। त्यस्तै अतिथिको रूपमा जिल्ला कार्यालय सदस्य सुदर्शन पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। महानगर कमिटी अध्यक्ष ईश्वर सापकोटा सुमनज्यूलाई आसन ग्रहणको लागि म हार्दिक, त्यस्तै अतिथिको रूपमा हस्, धन्यवाद। लागि म सबै
घडीमा यहाँ स्वर्गीय पण्डित हरिप्रसाद पौडेलजीको सातौँ दिनको पुण्य स्मृतिको तिथिमा समवेदना प्रकट गर्न हाम्रो नेकपा माओवादी केन्द्र पार्टी वडा नम्बर 7 समेत केन्द्रका अध्यक्षज्यू समेत उपस्थित भएका छौँ र यसै घडीमा म यो शोकपत्र वाचन गर्न अनुमति चाहन्छु। केन्द्र भरतपुर महानगरपालिका वडा नम्बर 7 हार्दिक श्रद्धाञ्जली। जन्म 1988 भदौ 24। छोरा बुहारीहरू सूर्यप्रसाद, सावित्री, सरस्वती पौडेल, विष्णुप्रसाद, सोमकला पौडेल, छोरी ज्वाइँ पार्टी माओवादी केन्द्र केन्द्रीय कमिटी सदस्य, नेपाल सरकारका कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति एवं पूर्व उपसभामुख कमरेड पूर्णकुमारी सुवेदी, भरतपुर महानगरपालिका वडा नम्बर 7 का पार्टी सदस्य कमरेड विष्णुप्रसाद पौडेल र शुभेच्छुक सूर्यप्रसाद पौडेलका पूजनीय पिता तथा हाम्रा शुभेच्छुकहरू सावित्री, सरस्वती र सोमकला पौडेलका ससुरा बुवा पण्डित हरिप्रसाद पौडेलको यही मिति असाढ 2078 असाढ 2 गते 90 वर्षको उमेरमा भएको असामयिक निधनले हाम्रो पार्टी अत्यन्त मर्माहत एवं दुखी भएको छ। हाम्रो पार्टीले एक कुशल अभिभावक गुमाएको छ। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनमा धैर्य धारणा गर्न सक्ने शक्ति प्रदान होस् भन्ने प्रार्थना साथ हार्दिक समवेदना प्रकट गर्दछौँ। सुखदेव ढकाल सचिव, वामदेव अधिकारी अध्यक्ष एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भरतपुर 7 परिवार।
हस्, धन्यवाद। अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आजको यो शोक मन्तव्य राखिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु।
सामाजिक काममा र राजनीतिक परिवर्तनको काममा पनि आफ्ना छोराछोरीहरूलाई जो संस्कार दिनुभएको छ त्यसबाट नै हरिप्रसाद पौडेलको चरित्र कस्तो थियो भन्ने कुरा सजिलै बुझ्न सकिन्छ। उहाँले देशमा एउटा सकारात्मक परिवर्तनको निम्ति, प्रगतिशील परिवर्तनको निम्ति आफ्ना छोराछोरीहरूलाई शिक्षा दीक्षादेखि एउटा संस्कार दिने जो कर्म गर्नुभयो र आफू स्वयं पनि सामाजिक कार्यमा जसरी समर्पित भएर लाग्नुभयो त्यो हामी सबैको निम्ति अनुकरणीय छ र उहाँका छोराछोरी सबै आन्दोलनमा हुनुहुन्छ। देशको राजनीतिक परिवर्तनको आन्दोलनमा, सामाजिक न्यायसँग सम्बन्धित क्रियाकलापमा र साथसाथै हाम्रो अहिले संविधान सभा हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै अहिले हामी जहाँनिर आइपुगेका छौँ त्यो प्रक्रियामा यो परिवारका सदस्यहरूको, त्यसमा पनि मुख्यतः हाम्रो केन्द्रीय समितिको सहयोद्धा कमरेड पूर्णा सुवेदी आफै पनि उपसभामुखको हैसियतले या समितिको सभापतिको हैसियतले अहिले पनि यो प्रक्रियामा एउटा महत्त्वपूर्ण राष्ट्रिय योगदान गरिराख्नु भएको छ। पनि यो आन्दोलनमा समाहित हुनुहुन्छ। यो नै निकै अनुकरणीय विषय हो। अब मृत्यु भनेपछि अलिकति संवेदनाको शाश्वत नियम हो भन्ने कुरा पनि हामी सबैले बुझेकै कुरा छ, त्यो टार्न नसकिने कुरा हो। अब हामी भन्छौँ शोक परेको बेलामा त्यसलाई शक्तिमा बदल्नको लागि बल गर्नुपर्छ, सचेत रूपले बल गर्नुपर्छ भनिन्छ।
वैज्ञानिक कुरा पनि त्यही हो। त्यो शोकलाई शक्तिमा बदल्ने भनेको दिवंगत भएको व्यक्तित्वका राम्रा गुणहरूलाई प्रचार गर्ने, स्थापित गर्ने, त्यसबाट सिक्ने र एउटा सकारात्मक योगदान समाजको निम्ति, राष्ट्रको निम्ति, मानव जातिको निम्ति गर्न अगाडि बढ्ने कुरा नै सही कुरा हो। र म यो परिवारलाई समवेदना प्रकट गर्दै गर्दा या पण्डित हरिप्रसाद पौडेलप्रति श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा यही भावना हामी सबैले लिनुपर्छ भन्ने म ठान्दछु। तिनको कारणले हामीले ठुलो सभा समारोह गर्न सम्भव ख्याल गर्दै हामीले चाहिँ यो मान्यतालाई अगाडि बढाउनु छ। साथसाथै देशको राजनीतिक घटनाक्रम पनि यहाँहरू सबै सचेत हुनुहुन्छ। म साथीहरू महानुभावहरूलाई अहिले देखेको छु, तपाईँहरू सबै आफै सचेत हुनुहुन्छ। बडो चाहिँ हामीले सोच्दै नसोचेको किसिमले देशको राजनीतिक घटनाक्रम गयो। अघिल्लो चुनावमा म आफै देशमा अब राजनीतिक स्थायित्व चाहिन्छ भनेर वाम गठबन्धनको पहिलो प्रस्तावक भएँ। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्छ भनेर पार्टी एकताको पनि पहिलो प्रस्तावक भएँ। तर 5 वर्ष नपुग्दै त्यत्रो झन्डै 2/3 बहुमत आएको पार्टी छिन्न भुन्न हुने स्थिति जसरी बन्न गयो, संविधान यो धेरै वर्षको त्याग बलिदानबाट बनेको संविधान नै धराशायी हुने हो कि भन्ने खतरा र देश नै के हुने हो भने जस्तो जो स्थिति बन्न गयो, यो दुर्भाग्यपूर्ण कुरा हो। तर नेपाली जनता धेरै नै सचेत भइसकेको हुनाले नेपालका राजनीतिक दलहरूभित्र पनि ठुलो सङ्ख्यामा नेता कार्यकर्ताहरू राष्ट्रप्रतिको जिम्मेवारी, आन्दोलनप्रतिको जिम्मेवारीप्रति संवेदनशील भएको हुनाले दुर्घटनामै देश जान चाहिँ दिइँदैन, जाँदैन। म तपाईँहरूलाई यति भन्न चाहन्छु, यसलाई संविधान पनि बच्छ, गणतन्त्र लोकतन्त्र पनि बच्छ, राष्ट्रियतामाथि जो अलिकति कालो बादल लागे जस्तो देखिन खोजेको छ त्यो पनि उगारिन्छ। म यति कुरा यहाँहरूसँग राख्न चाहन्छु। म चाहिँ देशको एकता र नेपालीहरूको एकतालाई र प्रगति र समृद्धिको लागि आफ्नो ठाउँबाट अन्तसम्म पनि लागिराख्ने प्रतिबद्धता पनि म यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। र अन्तमा फेरि हरिप्रसाद पौडेलजीप्रति श्रद्धाञ्जली, परिवारप्रति संवेदना भन्दै बिदा हुन्छु। धन्यवाद।
कमरेडलाई यसपछि आफ्नो।
लगायत पार्टी यहाँका समाजसेवी, वडा पार्टी, सामाजिक व्यक्तित्वहरू, हामी यो शोकाकुल परिवारप्रति एउटा सहानुभूति र संवेदना परिवारको तर्फबाट म हार्दिक स्वागत र धेरै धेरै पार्टी अध्यक्ष कमरेड प्रचण्डले यहाँ राखिसक्नुभयो। परिवारको तर्फबाट हाम्रो बुवा हरिप्रसाद पौडेल 1920 सालदेखि 30-31 सालसम्मको माडीको कर्मथलो हामीलाई बुवाले यो दीक्षा दिनुभयो, शिक्षा दिनुभयो कि असल छिमेकी बन्नु, असल परिवारको सदस्य बन्नु, असल समाजसेवी बन्नु, सत्कर्म गर्नु, कुकर्म नगर्नु, सबैप्रति भलो चाहनु, सबैको सेवा गर्नु, सबैप्रति शान्ति, स्वार्थी नभइकन निस्वार्थ भावबाट समाजसेवा गर्नु थियो। त्यही नै शिक्षा दीक्षा दिनुभएको थियो। आधा माडी र परिवारलाई भन्दा अन्य बाबाट पनि परिचित थियौँ, किनकि बा एकजना असल पुरोहित र धेरै शिक्षा शाखाहरू चेला चेलीहरू बनाउनु भएको, आमाले चेलीहरू बनाउनु भयो, बाले चेलाहरू शिक्षा शाखाहरू बनाउनु भयो। माडीदेखि ब्रह्मपुरी आउँदासम्ममा पनि हामीलाई घरमेली पण्डित बाको छोरी अथवा घरमेली गुरुबाको छोराछोरी भनेर हामी परिचित हुन्थ्यौँ। अहिले पनि माडीमा हामीलाई त्यही भनेर चिन्नुहुन्छ। माडी रक्सोल स्वास्थ्य क्षेत्रमा पनि अलिअलि थाहा पाउँछु, त्यहाँ भएका बिरामीहरूलाई उहाँ हिन्दी भाषा प्रखर बोल्नुहुन्थ्यो र सबैले उहाँको आशा भरोसा गर्नुहुन्थ्यो। स्वास्थ्य क्षेत्रमा पनि उहाँको योगदान थियो। शिक्षा क्षेत्रमा पनि छोरीलाई पढाउनुपर्छ भनेर नै मलाई यहाँसम्म ल्याउनु भयो, छोराहरूलाई पनि, र समाजसेवामा पनि उहाँको योगदान छ। उहाँको असाध्यै विकास प्रेमी समाजसेवी भावना 64 सालमा हो मलाई पुल्लरबाट सीतामाईको थानसम्मको बाटो बनाउनु पर्यो नानी भन्नुभयो। हुन्छ बा, यो बन्छ यो बाटो भने मैले, तर त्यो बाटो सबै पिच भएको उहाँले देख्न पाउनु भएको छैन, भएन। विकासको दृष्टिले विकासमा पनि उहाँको त्यो खालको आस्था थियो, समय दिनुभयो र हामी साना हुँदाखेरि पनि एउटा दुःख कष्टबाटै हामी हुर्कियौँ। अन्तिममा मैले हाम्रा बुवाहरू चार भाइमा दुई भाइ लामाचौर घार्मीमै हुनुहुन्छ, दुई भाइका सन्तानहरू। यहाँ दुई भाइ साइलो र कान्छो यहाँ झर्नुभएको, चितवन झर्नुभएको। साइलाको चार भाइ छोरा यतै हुनुहुन्छ, एउटा छोरी र कान्छाको दुई भाइ छोरा र म एउटा छोरी। हामी एउटै परिवार जस्तो भएर हामी यहाँ बसेका। माडीमा हुँदाखेरि पनि त्यसरी नै हाम्रो एउटा पारिवारिक छ र सबै बुवाका शिक्षा शाखा समाजसेवी सबैले बुवाको शिक्षा र दीक्षाबाट प्रभावित हुनुभयो। हामीलाई पनि त्यही शिक्षा दीक्षा दिनुभयो र बुवाको त्यही सपना, त्यही अधुरा कामहरूलाई पुरा गर्ने एउटा प्रतिबद्धता पनि हामी हाम्रो परिवारबाट व्यक्त गर्छौँ र पार्टीको सहयोग र यहाँहरू सबैको सहयोगबाट त्यो आशा र अपेक्षा गर्दै ती अधुरा काम, ती बुवाका सपनाहरू हामीले पुरा गर्नेछौँ भन्ने भनाइहरू राख्दै यहाँहरूप्रति पुनः म पुनः आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
कमरेड, यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत अन्य आफ्नो पदीय अनुसार उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, म धेरै कुरा गर्न चाहन्न। यो श्रद्धाञ्जली कार्यक्रममा आज तपाईँहरू सबै उपस्थित हुनुभएर यो दुःखमा रहनुभएका परिवारजनलाई चाहिँ संवेदना प्रकट गर्नका लागि र स्वर्गीय बुवा हरिप्रसाद पण्डितप्रति श्रद्धाञ्जली दिनका लागि उपस्थित हुनुभयो। यहाँहरू सम्पूर्णमा धन्यवाद दिँदै म यो आजको श्रद्धाञ्जली कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।